सत्तामा नहुँदाखेरि एउटा कुरा, सत्तामा हुँदाखेरि एउटा कुरा त देखियो।
सत्तामा हुँदाखेरि
हो, मैले भन्न खोजेको यस्तो क्रियाकलापले हैन, यस्तो बोलीले, यस्तो आश्वासनले यात्रा लामो हुँदैन कि।
जस्तै
तपाईले मसँग सङ्गत गर्नुभयो नि, मसँग राम्रो कुरो पाउँदैन पो सङ्गत गर्नुहुन्छ त। जब म तपाईँको नजरमा कुनै दिन झुटो साबित भयो भने, ए फन्डु सही छ, जे पा त्यही बोल्दो रहेछ भन्ने साबित भयो भनेदेखि तपाईँले भोलिदेखि त मसँग सङ्गत गर्नुहुन्न। त्यो काँचोपन हुन भएन।
नेपालीहरूले परदेश ठिक छैन, परदेश पाल्न सकिँदैन, परदेश पाल्नु भनेको सेतो हात्ती पाले जस्तै हो र धर्मनिरपेक्षता पनि यो देशको लागि सुहाएन, हिन्दू धर्म राख्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दुईटै कुरालाई नकार्नु भएको छ। हिन्दू राज्य पनि हुँदैन, निरपेक्षता हुनुपर्छ।
त्यो दबाब मैले अहिलेसम्म चाहिँ त्यो खालको अभिव्यक्ति सुनेको थिइनँ।
हजुर,
उहाँलाई दबाब आयो
कोबाट आयो
होला। अब यस्तो छ, दबाब भन्ने कुरो चाहिँ के छ भन्नु होला भने नेपालमा यस्तो दबाबहरू पहिलेदेखि नै रहेछन् थोरै धेरै रूपमा, अहिले विशेष रूपमा छ।
विदेशी हस्तक्षेप?
विदेशी भनौँ, अहिले विदेशी भनौँ न, जे होस् नेपालको हित विपरीत का हस्तक्षेपहरू छन्। नभएदेखि त त्यो दुईटा बोली हुँदैन नि।
तत्कालीन मेयर हुँदाखेरि ग्रेटर वाल, ग्रेटरको नक्सा लगाउने, अहिले चाहिँ चुपचाप
त्यो होइन कि त्यो एउटा कुरामा मात्रै होइन, गृहमन्त्री र प्रधानमन्त्रीको हकमा मात्रै होइन के नेताहरूले होइन।
सबै नेताहरू।
मैले सकेसम्म व्यक्ति तोकेर नबोलौँ, राजनीतिमा प्रवेश नगरौँ भन्न खोजेको थिएँ होइन।
हजुर,
मैले सकेसम्म नबोल्ने, अब नबोलेर यिनीहरूले सके, यिनीहरूको बुद्धिले राम्रो चाहिँ सोचोस् भन्नेमै मेरो त्यो मनस्थिति बनाएको। किनभने म कुनै कुनै समयमा मैले माओवादीलाई नै त्यो भनेको थिएँ कि माओवादीको म अलिकति पनि समर्थक होइन, तर माओवादीले चुनाव जित्यो होइन, कति 64-65 सालको पहिलो संविधान सभाको चुनाव होइन जित्यो।
हो, 64 सालको।
जितिसकेपछि त जनताले अब हुन त भोट कसरी आएको थियो भने मलाई थाहा रही, मलाई सुनाए एक दुई ठाउँमा है, त्यो पनि थाहा छ होइन।
हजुर हजुर
त्यो भनौँ न एकदमै अनुशासनपूर्वक होइन, नियमपूर्वक होइन होइन।
हजुर
अब त्यो त्यतातिर गएर आलोचना गरे काम छैन होइन। त्यति बेला निर्वाचन आयोगले मान्यो, सबैले माने भनेपछि माने होइन। अनि हामीले नि के सोचियो भनेदेखि फेरि संजोगवश केही व्यक्तिहरू, केही नेताहरू हामीसँग सम्पर्कमा आए। अनि म एउटा आयुर्वेदको पनि चाहिँ अभ्यासकर्मी हुँ, त्यो एङ्गलबाट पनि मान्छेहरू त्यो पार्टीका नेताहरू आए। हामी एउटा राम्रो योजना बनाएर हुन्छ नि त, ठिक छ, अब चुनाव जितेर आएपछि त जो भए पनि हामीले सघाउनुपर्छ भन्ने हिसाबले सघाउने भनेर म निकै नै नजिक पुगेँ, उनीहरूसँग उठबस राम्रो थियो होइन।
हजुर
अनि मैले भन्न खोजेको के भनेदेखि तर उनीहरूमा के देखियो भनेदेखि चाहिँ बाहिर बोल्ने र भित्र हकिकतमा गर्ने नियत फरक थियो रहेछ। परिणामस्वरूप आजको स्थिति भयो उनीहरूको।
हजुर,
त्यो फेरि माओवादीको मात्रै होइन है, अरूको पनि त्यो बिमार लागेछ रहेछ अरूमा पनि, तर बढी माओवादीमा देखियो। जति पनि उनीहरूले बोलेका थिए नि, उनीहरूका गीत सुन्दाखेरि यति सेन्टिमेन्ट गीतहरू थिए, यति राष्ट्रवादी गीतहरू थिए, यति भावुक गीतहरू थिए, जुरुक्क उठेर अब म पनि माओवादीमा हिँडौँ के रे भन्ने जस्ता गीतहरू गाउँथे नि त होइन।
जुरुक्क काँडा उम्रने खालका थिए। हजुर,
त्यो त्यस्तै खालका चाहिँ स्कुलिङहरू दिन्थे नि त, क्लासहरू दिन्थे नि होइन।
तिनीहरूका सेना हेर्दाखेरि पनि चिटिक्क ड्रेस लगाएका, अब देश त यिनीहरूले नै सम्हाल्ने हुन् कि भने जस्ता
तर अहिलेको कन्डिसनमा आउँदाखेरि अब बिउ खोज्न पनि माओवादी पार्टी नै छैन होइन।
छैन।
अनि मैले त्यही भएर यसो हेर्छु कि मैले त्यही भएर जितेर आइसकेपछि भलै हामीलाई जग थाहा छ है, हामीलाई विभिन्न शङ्का आशंकाहरू छन्, त्यही पनि गर्छ, देशको विकास गर्छ भनेदेखि राम्रो तरिकाबाट चाहिँ काम गर्न खोज्छन् भनेदेखि यिनीहरूले गर्नुपर्छ, गर्न दिनुपर्छ भन्ने हो। तर मैले अघि नै भने लक्षण सुरुमै मर्निङ the सोच the day भने जस्तै होइन, खै त
त्यसो हो भने
मैले त्यो देखेन।
हिन्दू राष्ट्र पनि हुँदैन।
अब यो कुराले गर्दाखेरि धेरै आशंकाहरू, जस्तो अब तपाईँले अर्को गर्नुभएको थियो होइन, चाहिँ बालेनले चाहिँ गरेका राज संस्था र हिन्दू राष्ट्रको विषयमा बोलेका कुराहरू
हजुर।
हिजो हिन्दू वर्गको सेन्टिमेन्ट लिनु थियो हैन। अब किनभने अब गरी पुर्याउन सकिँदैन, विभिन्न दबावमा छौँ, जेन तेन अब कति सकिन्छ त्यति हैन, त्यो मात्रै होइन। अब हेर्दै जानु होला, यो यसले विभिन्न चारित्रिक विभिन्न प्रश्न चिन्हहरू लगाउँछ, राजनीतिक चारित्रिक चाहिँ प्रश्न चिन्हहरू आउँछ यिनीहरूमा।
हामीलाई
अनि अब जस्तै रविजीको
हजुर
निर्मलाको बारेमा त बोलेका कुरा त सबैले सुनेको छ नि हैन।
हजुर
विभिन्न भ्रष्टाचारका फाइल खोल्छु भनेका कुराहरू छन् नि, कता गए
बन्द भयो।
हैन, गरे देखाउन
3 करोड नेपाली जनताले गुरु प्रधानमन्त्रीलाई सोध्न चाहेको प्रश्न चाहिँ के हो भने, तपाईँलाई प्रदेश राख्नु नै थियो, प्रदेशको तपाईँलाई माया नै थियो भने तपाईँले प्रदेशमा भोट हाल्दाखेरि त्यो पर्दैन भनेर किन भोट हाल्नु भएन?
हैन। हो, यो सब नाटक
प्रदेशमा त्यतिखेर भोट हालिदिएको भए हुन्थ्यो नि।
हो। यो मान्नुहोस्, मैले त्यही भएर भन्छु कि मलाई सकभर यो कुरा बोल्न नपरे हुँदो भनिराखेको है म, किनभने बोलिसकेको छु कि मैले यो चुनावको अघि पछिका केही समयका अन्तर्वार्ताहरूमा मैले यी व्यापक बोलेको छु होइन।
हजुर
अझै मसिनिएर चाहिँ हेर्नु छ भनेदेखि मैले यहाँहरूसँग जति मिडियासँग मैले कुरा गरेको छु नि, त्यो भिडियो मैले मेरो आफूले चलाउने युट्युबमा पनि हालेको छु होइन।
हजुर,
फोरकास्ट टेलिभिजन भन्ने युट्युब छ, त्यसमा हालेको छु होइन। अब अन्यत्र पनि पाइन्छ, अब जसले लिनुभएको छ, तर मेरोमा सबै छन्, हेर्न सक्नुहुन्छ।
सहजको लागि।
सकभर नबोलौँ, अहिले आएर सकभर नबोलौँ भन्ने उसमा म गएको, तर बोल्न बाध्य के कस्तो भनेदेखि छटपटी हुने के होइन। फेरि यो होइन कि जति जुन खालको सङ्गत गरेर आइयो नि हामीले, जस्तो मैले 65 सालसम्म मैले यो धर्मनिरपेक्षको बारेमा अब राजनीतिक कुरा होला केही होला यसमा भन्नेमा थियौँ कि हामी, भलै म जस्तो पण्डित मान्छे पनि, तर त्यो के भयो भनेदेखि हामी सल्लाह गर्दै जाँदै होइन है होइन है, यो चाहिँ देश विरुद्ध हो है।
हजुर
हिन्दुत्व भनेको चाहिँ त आफै सेकुलरिजम। हिन्दूभित्र हिन्दूले कसलाई दिएन स्पेस? हिन्दूले अहिले भनौँ न विभिन्न धार्मिक युद्धहरू भए नि, त्यसमा कुनै उसमा चाहिँ हिन्दूले आक्रमण गरेको रेकर्ड छ?
हजुर,
ल तपाईँको अहिले होइन, असली मुस्लिम दाजुभाइहरूको मन नदुखोस्, उहाँहरूको भावनासँग म एट्याचमा छु, तर नक्कली चाहिँ मुस्लिमहरू र यस्तै विभिन्न एनजिओ आइएनजिओहरूको चारवाहका मुस्लिमहरूलाई मैले लक्षित गरेर भन्छु, छतबाट ढुङ्गा हान्ने, तलबाट चाहिँ नवरात्रको बेलामा हुनसक्छ होइन, भगवती देवीको चाहिँ मूर्ति सेलाउन हिँडिरहेका, हनुमान जयन्तीको बेलामा हुनसक्छ, विश्वकर्मा पूजाको बेलामा हुनसक्छ, बोलबमको बेलामा हुनसक्छ, आदि इत्यादि चाहिँ अवसरमा पर्वहरूमा छतबाट ढुङ्गा हान्ने त्यो क्रियाकलाप, त्यस्तो क्रियाकलाप त हिन्दू समाजले गरे होइन नि। कुनै पनि विश्वमै हेर्नुहोस्, हाम्रो त वसुधैव कुटुम्बकम हो के, सर्वे भवन्तु सुखिन हो होइन, हिन्दू भवन्तु सुखिन भनेको छैन कहिले पनि,
सर्वे भवन्तु सुखिनः।
अहम भवामी सुखिन कहिले पनि भनेको छैन, सर्वे भवन्तु सुखिन भनेको छ, सर्वे सन्तु निरामया भनेको छ। त्यो वचन माथि यो खालको क्रियाकलाप हुन थाल्यो भने हेर्नुहोस् है, मैले अब अलिकति चाहिँ के भनेदेखि अहिलेको राज्यलाई पनि म के भन्छु भने मलाई शङ्का छ है, बाहिर एउटा गर्नुभएको छ, भित्र अर्को गर्नुभएको छ, तपाईँहरू कसैको चाहिँ दबाबमा हुनुहुन्छ, त्यो दबाबमा परेर यहाँको रैथाने धर्मलाई, यहाँको सनातन धर्मलाई, सनातन संस्कृतिलाई, यहाँको मौलिकतालाई विखण्डन गर्न खोज्नुभयो भनेदेखि तपाईहरुलाई पाप लाग्छ। फेरि पाप लाग्छ भन्दाखेरि मान्छे हाँस्छ के, है जड्याले भन्छ अरे के, जाँड खायो भने अहिले लाग्छ, दुध खायो भने कहिले लाग्छ कहिले लाग्छ भन्छ अरे के।
पाप हुन्छ कि हुँदैन?
त्यस्तै चाहिँ मैले पाप लाग्छ भन्दाखेरि त्यो पाप कहिले लाग्छ कहिले लाग्छ भन्नु होला है। त्यत्रा जनता मारेर अहिले नामो निशाना निमिटान्न हुन पर्ने माओवादीलाई कसरी पाप लागेको छ हैन? त्यत्रो चाहिँ भनौँ न त्याग तपस्या त गरेका हुन् नि काङ्ग्रेस एमालेहरूले, नगरेको होइन नि। तर सत्तामा आइसकेपछि गरेका पाप कर्महरूको अहिले पाप कसरी लाग्यो? के त्यो पाप तिनीहरूलाई मात्र लाग्छ? त्यस हुनाले यो सोच्नुहोस्। तपाईँहरूको मैले एकदम प्रेमका साथ भन्छु, तपाईँहरूको हृदयमा हरि छ कि छैन है?
यो देश
यदि हरि छैन र तपाईँहरूले यो जति पनि यहाँको चाहिँ राष्ट्रियता हित विपरीतको चाहिँ क्रियाकलाप गर्न खोजिरहनु भएको छ भने होला, आज 2-4 अर्ब डलर पाउनु होला, मोज मस्ती होला हैन, साधन स्रोत सम्पन्न अहिले हुनुभएको छ, शक्ति सम्पन्न हुनुभएको छ, तर त्यो सधैँ त भइँदैन के, सधैँ भइँदैन है। धेरिएको छ हामीले, कस्ता कस्ता चाहिँ सामन्तहरू पनि पछि चाहिँ घुँडा टेक्न बाध्य भयो नि त। त्यस हुनाले यो फासिस्ट शैली हुँदैन है, बाहिर एउटा भित्र एउटा गर्ने काम यो न। नियम भनेको सबैलाई बराबरी हुनुपर्छ। हिन्दूले गल्ती गर्यो भने चाहिँ हिन्दूलाई बचाउने होइन, हिन्दूले नै कारबाही भोग्नुपर्छ र अरू पक्षले पनि गल्ती गरेका छन् भने कारबाही भोग्नुपर्छ, तिनीहरूलाई चाहिँ ओत्न हुँदैन। तर यहाँ ओतेको देखियो, स्पष्ट रूपमा देखियो।
समान हुनु पर्यो दुईटैले।
र म अझै के सुन्दैछु भनेदेखि चाहिँ अहिले हिन्दू र मुस्लिमहरूको बिचमा चाहिँ द्वन्द्व गराउने, मुठभेड गराउने र केही समय पछाडि बुद्ध समाजको र हिन्दू समाज बिचमा, मैले अघि नै भने, यद्यपि बुद्ध समाज र हिन्दू समाज भनेको फरक होइन, सबै हिन्दू समाजकै सदस्यहरू हो है। अहिले जसलाई हिन्दू भनिएको छ त्यो वैदिक समाज हो हैन। वैदिक, बुद्धि, जैन, सिख, किराँत, प्रकृति पूजक, बोन आदि यी सबैको साझा घर हो हिन्दू समाज भनेको, हिन्दुत्व भनेको। तर फुटाएर हिन्दू भनेको त ती बाहुनहरू मात्रै हुन् अथवा वैदिक पक्ष मात्रै हो, बुद्धिस्ट भनेको तिमीहरू हौ भनेर त्यसपछि पनि फेरि द्वन्द्व गराउने प्लान हुँदैछ यहाँ भन्ने चाहिँ सुनिँदैछ।
हजुर हजुर
त्यस हुनाले सबैले चाहिँ मनन गर्नुहोस्, चनाखो हुनुहोस्, सचेत हुनुहोस् हैन।
गुरु, हामीले नबुझेको कुरो।
अझै मसँग त यहाँ मसँग त मैले अघि नै एउटा भनेको छु, यस्ता कुराहरू म क्रिस्चियन साथीहरूसँग भेट हुँदाखेरि पनि भन्छु हैन।
हजुर
अनि त्यसपछि सोध्छु, मैले कतिसम्म हेरेको छु भनेदेखि म यतातिर क्रिस्चियन भएको छ मान्छे त हैन, आफ्नो कुल धर्म त्याग्यो हैन।
हजुर
मानिलिनुहोस् तपाईँलाई थाहा छ यो चाहिँ गाउँघरमा चाहिँ विवाह व्रतबन्ध आदि इत्यादि हुँदाखेरि बाजा बजाउने नगरा लगाउने चलन छ नि, नगरा लगाउँछन् है, देवी देवताहरूको नाममा नगरा लगाइन्छ कि त्यति हो, त्यति हो दमा बजाएर त्यति बेला झाँक आउँछ है, केही व्यक्तिलाई झाँक आउँछ,
हो छ हो, दमा बजाइन्छ, काम छन्।
काम्छन् हैन। अनि त्यसपछि मान्छे क्रिस्चियन भएको छ, क्रिस्चियन नहुँदै ऊ चाहिँ पहिलादेखि चाहिँ अब उसलाई झाँक आउने गरेको, अनि त्यसपछि नगरा बजाउन थालेपछि चाहिँ उहाँ खेतमा काम गरेका मान्छेलाई पनि अब कहाँको चाहिँ कुन ठाउँमा नगरा बजेको थियो, उसलाई काँप आएर झाँक आएर अनि गएर त्यो चाहिँ त्यो बाजा बजेको ठाउँमा गएर त्यो चाहिँ काँप्यो।
त्यो साँच्चीकै एनर्जी हो कि नाटक हो गुरु?
हेर्नुहोस् है, सुन्नुहोस्, होइन त्यो एनर्जी हो है, त्यो एनर्जी हो, त्यो त्यत्तिकै गर्दैनन्।
ए
जति पनि कुल पूजाहरूमा हुन्छ आदि इत्यादिहरूमा हुन्छ, अलिक बढी नै कसै कसैले त नाटक पनि गर्न सक्लान्, गरे होलान्, तर के हुन्छ भनेदेखि चाहिँ यसो हेर्नुहोस् न, कस्तो वृद्ध वृद्ध बाहरू पनि कस्तो उफ्रिरहेका हुन्छन् होइन, आगोको भौरोमा चाहिँ हिँडिरहेका हुन्छन् नि त। सामान्य चाहिँ बत्ती बल्दाखेरि चाहिँ त्यो सलाईको काठीले छोयो भने पनि कस्तो पोल्छ, त्यो भौरोमा हिँड्छन् होइन। त्यो केही पनि छैन भनेको होइन है, त्यहाँ छ, साधना छ, हेर्नुहोस् शक्ति छ। अनि मैले भन्न खोजेको, अनि त्यो झाँक आउने व्यक्ति त्यो जसले धर्म परिवर्तन गरेको फेरि झाँक आयो होइन।
हजुर
अनि सोधियो, अनि के यो तिमीलाई त क्रिस्चियन भएकोलाई त नआउनु पर्ने थियो भनेर सोधियो होइन। अनि उसँग उत्तर भएन के। अनि पछि यस्तै कुरा गर्दै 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 अलिक डिपली कुरा गर्दै जाँदाखेरि चाहिँ के भयो भनेदेखि, यो मैले बुझेर होइन हजुर, आउन त मलाई बेला बेलामा मैले गर्ने गरेको, अब जस्तो श्राद्ध हुन्छ नि, श्राद्धको पक्ष आएपछि पितृहरू देखिन्छन् रे, अनि त्यो अरूलाई पनि हुन्छ होइन।
हजुर,
अब उसले त श्राद्ध गर्न छोड्यो नि
क्रिस्चियन भइसकेपछि
क्रिस्चियन भइसकेपछि, अब मैले यो गर्नु पर्दैन भन्यो, तर जब 16 श्राद्ध सुरु हुन्छ अथवा 31 श्राद्धको तिथि आउँछ, पितृहरू देखिन्छन् होइन। अनि यस्ता गुनासाहरू गऱ्यो। मैले चाहिँ खास चाहिँ धर्म परिवर्तन गरेको बुझेर होइन, फल्लो आइरहेको आएको आइ गऱ्यो, अनि पढाइराख्यो, किताब दियो, के गर्यो के गर्यो, अनि त्यसपछि मैले चाहिँ यसरी गरेको। तर हुन चाहिँ मलाई भित्रबाट चाहिँ कता कता गल्ती गरेँ कि भन्ने चाहिँ लाग्छ हजुर भनेर भन्छ होइन। त्यो एउटा पाटो त्यो पनि छ है। मसँग चाहिँ क्रिस्चियन साथीहरू छन् नेपालमा, अझै एउटा पक्ष क्रिस्चियन छ है, क्रिस्चियन भएको पक्ष छ। अब ऊ त लामो समय भयो नि त, 20औं 30औं वर्ष भइसकेपछि अब भनौँ न एउटा संस्कार बसिसकेको हुन्छ। तर पनि त्यो पक्षले के भन्छ भने हिजोका दिनमा माओवादीहरूलाई पनि हामीले सहयोग गरियो, धर्मनिरपेक्ष हुनपर्छ भनेर पनि लबिङ गरियो, तर गल्ती गरिएछ होइन, गल्ती गरिएछ। यो देश चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ, राज संस्था नै आउनुपर्छ भनेर बोल्छ। ल त्यस्तो मान्छे को हो भनेर भन्नुभयो भने मैले पछि सोध्नु होला, इन्टरभ्यू सिधै सोध्नु होला, म नाम दिउँला है।
होइन, एकजना मुस्लिम धर्मगुरुले पनि भन्नुभएको छ, म चाहिँ मुस्लिम हो धर्मले, मैले चाहिँ हिन्दूको देशमा छु, त्यही भएर मलाई चाहिँ यो हिन्दू राष्ट्र भएको मलाई चाहिँ हेर्न मन छ भनेर भन्नुभएको छ।
हजुर
धेरै धर्मगुरुहरूले त्यो भन्नुभएको छ। तर प्रश्न यहाँनिर हो, धर्मनिरपेक्षका ठिक हो कि हिन्दू राष्ट्र ठिक हो?
होइन हो, मैले बास भन्न खोजेको कुरो त्यही मुस्लिम तपाईँले पनि सुन्नुभयो, मैले भनिहालेँ होइन।
हजुर
ठाउँ ठाउँका मुस्लिम साथीहरू हुनुहुन्छ होइन। अब अझै मलाई तपाईँको यो मैले फेरि धेरै अलि धेरै हुन्छ, सुन्ने व्यक्तिहरूले पनि यसको मर्मबोध गरिदिनु होला, अन्यथा नबुझिदिनु होला। मसँग एकजना साथी हुनुहुन्छ है, नेपालगञ्जमा हुनुहुन्छ है, नाम अहिले मैले भन्दिनँ, उहाँलाई पछि सोधेर भन्न पऱ्यो भने भनौँला, न त तपाईँलाई फोन नम्बर दिउँला, उहाँसँगै बोल्न सक्नुहुन्छ, उहाँले नि इन्टरभ्यू दिन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
काठमाडौँ आएको मौका पऱ्यो भने गरौँला।
हजुर।
उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै कुनै पुस्ता चाहिँ हाम्रो पनि हिन्दू हो भन्नुहुन्छ
ए
होइन। बिचमा अब हामीलाई मुस्लिम बनाइयो, अनि अब भनौँ न दुई चार पुस्ता चाहिँ बित्यो, अब हाम्रो संस्कारै त्यो बस्यो, तर हामीले हाम्रो मूल खोज्दै जाने भने हामी पनि हिन्दू हो भन्नुहुन्छ।
मुस्लिमले?
ल अब यो त्यही भएर मैले कहिले कहिले के भन्छु भनेदेखि यो संसारमा हेर्नुहोस् है, सनातन धर्म यस धम्मो सनातन हो, बुद्धले भन्नुभएको, भगवान् बुद्धले भन्नुभएको। ए बाबा त्यो कुरालाई हेर्नु पर्यो नि। अहिले पनि हामी बुद्धिस्ट गुरुहरूसँग पनि यही कुराहरू हुन्छन्, कतिपय गुरुहरूले चाहिँ तपाईँको साधनाका कुराहरू हुन्छन्, हाम्रा परस्पर साधनाका कुराहरू हुन्छन् होइन।
हजुर,
महादेवको व्रत हुन्छ क्या चाहिँ विभिन्न चाहिँ एलम्बर आदि चक्रपाणी विभिन्न उहाँहरूको विभिन्न जस्तै हुन्छ नि तारा होइन चाहिँ अनि बराहा आदि इत्यादि चाहिँ उहाँहरूको साधना हुन्छ, पूजापाठ हुन्छ होइन। त्यो पऱ्यो भने बुद्धिस्ट गुरुहरूलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। मैले अब त्यो विधाको म त्यति धेरै जानकार होइन। अनि मैले देखेको छु है, कतिपय बुद्धिस्ट गुरुहरूको निश्चित दिनहरूमा चाहिँ काठमाडौँमा उनीहरूले पशुपतिनाथको, अन्यत्र उनीहरूले महादेव मन्दिर कहाँ छ उहाँहरूको तोकिएको हुन्छ, महादेवको दर्शन गर्नुपर्छ, महादेवको साधना गर्नुपर्छ
धर्मगुरुहरूले।
पर्छ होइन। त्यो भेद छैन के। हाम्रो त उही चाहिँ तपाईँको हामी सानैमा बस्दाखेरि एउटा ईश्वरको उसमा चाहिँ गएर हामीले चाहिँ ईश्वरको मुद्दामा चाहिँ कसैले गड भन्यो, कसैले अल्लाह भन्यो, कसैले के भन्यो, आखिर यहाँ चाहिँ के अरे अङ्गुरलाई कसैले ग्रेप भन्यो, कसैले चाहिँ द्राक्षा भन्यो, कसैले के भन्यो भनेर पढाएको थियौँ नि।
हजुर,
बस आखिर यहाँ धर्म त सनातन नै हो। हेर्नुहोस् है, त्यही भएर त्यो मुस्लिम साथीले भनेको म कहिले कहिले एकदमै सम्झिन्छु मैले त्यो।
बोलाउने नाम फरक भए पनि धर्म एउटै हो।
हो, अब जस्तो मानिलिनुहोस्, मैले पढाएका शिष्यहरूले मलाई गुरु माने, अर्कोले पढाएको शिष्यहरूले अर्कोलाई गुरु माने, होइन? अनि हुँदै हुँदै जाँदाखेरि आउँदाखेरि अब विभिन्न दर्शनहरू प्रतिपादन भए, त्यो हुनसक्छ नि, होइन?
फेरि विषय वस्तुमै फर्क्यौँ गुरु।
तर हो यो खालको भावना, होइन, सर्वम खल्विदम ब्रह्म भनिन्छ के, होइन?
हजुर
ब्रह्मैव नापर भनिन्छ, होइन? त्यो मुख्य चिज भनेको ब्रह्म हो, सनातन के अरे आत्मा हो, होइन?
हजुर,
परब्रह्म परमात्मा हो, होइन? अरू भनेको कुरा चाहिँ हाम्रा सम्बोधनहरू हुन्, होइन? जस्तै म घरमा म आमाको छोरो हुँ, श्रीमतीको चाहिँ म श्रीमान हुँ, छोराहरूको म बुवा हुँ, त्यसपछि गएर चाहिँ भाइहरूको बहिनीहरूको म चाहिँ दाई हुँ, दिदीहरूको दाईहरूको म भाइ हुँ। मान्छे त म एक्लै एउटै हो नि त।
बोलाउने रूप फरक फरक भए
बस यो कुरा बुझ्नुहोस् है। र अब यो जति पनि क्रियाकलापहरू नेपालमा भइरहेका छन्, यी धार्मिक द्वन्द्व ल्याउने कामहरू भइरहेका छन्, धार्मिक द्वन्द्व सिर्जना गरेर यहाँ चाहिँ विध्वंस मचाएर, हेर्नुहोस् है, यहाँ चाहिँ अशान्ति मचाएर अनि यहाँ देश, यहाँको सर्वस्व अर्कालाई दिन खोजिएको अवस्था छ।
कसैको भलो हुँदैन।
त्यो कुरालाई सबैले बुझ्नुहोस् है। त्यही भएर मैले अघि नै भने, देखाउने एउटा गर्ने एउटा भइरहेको छ यहाँ
हजुर,
है। अब अहिले यत्तिकैमा यतिमा सेना निकालियो, त्यो ब्लन्डर मिस्टेक हो। सेना सडकमा निस्किन परिहाल्ने स्थिति होइन नि,
सेना ननिस्केको भयो भने त तराईतिर फेरि धेरैको ज्यान जान सक्ने खतरा पनि थियो नि गुरु।
होइन होइन, सक्छ पुलिसले, सशस्त्रले सक्छ, सक्छ।
कन्ट्रोल गर्न सक्छ
तपाईँको सुनसरीमा घटना घट्ने बित्तिकै दोस्रो दिन गएर त्यहाँ चाहिँ एउटा सम्बोधन गरिदिएको भए यो अरू घटना घट्दै गर्थेन।
गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले,
होइन, भनौँ न, जसले आक्रमण गरे, अब अहिले मुस्लिमहरू भनिएको छ, मुस्लिम समुदाय जहाँनिर फेरि अन्तका मुस्लिमहरूलाई पनि दोष दिनु पर्दैन, त्यहाँका मुस्लिमहरूलाई अलिकति चाहिँ खबरदारी गरेको भएदेखि यो हुन्थेन।
त्यसभरि यस्तो हुँदैन थियो
तर अप्रत्यक्ष रूपमा अझै पनि धार्मिक द्वन्द्व सिर्जना गर्न उनीहरूलाई प्रोत्साहन गरिएको छ। यहाँ नक्कली धार्मिक क्षेत्रका प्रतिनिधि हुन् भनेर नक्कली व्यक्तिहरूसँग चाहिँ मिटिङ गर्ने कामहरू पनि भएको छ।
राज्यबाट।
वास्तविक धार्मिक प्रतिनिधिहरूलाई व्यवस्था गरिएको छ, वास्तविक गुरुहरूलाई सम्बोधन भएको छैन। खै त्यस हुनाले शङ्का छ, हेर्नुहोस्, बडो शङ्का छ। त्यही भएर म यी धेरै यावत कुराहरूले हेर्दाखेरि म अहिले प्रार्थना गर्न खोजेँ है, बोल्नभन्दा पनि प्रार्थना गर्ने, हे प्रभु, हे पशुपतिनाथ, हे बुद्धनाथ, है, नेपालीको मन मस्तिष्कमा सद्ज्ञान आइदियोस् है, सही कुरो यिनीहरूले बुझुन् र गल्ती कुरोलाई चाहिँ छोडुन् भनेर मैले अहिले प्रार्थना गर्न थालेको छु।
फेरि
प्रार्थना त म सधैँ गर्ने हो, तर अहिले विशेष के है, आफ्ना नित्य साधनाहरू हुन्छन् नि, हे प्रभु
हजुर सद्बुद्धि आओस्।
सद्बुद्धि आओस् र सकभर मलाई यी सबै कुरा यसरी यसरी बोल्न नपरोस्, कसैलाई नै आक्षेप लगाउन नपरोस्, मलाई शङ्का लाग्यो भनेर मैले शङ्का व्यक्त गर्न नपरोस् भन्ने कुरा।
फेरि विषय वस्तुमै फर्कौँ गुरु। जुन कुरा हामीले उठान गरेका थियौँ, तराईमा द्वन्द्व भयो दुईटा समुदायबीच र तपाईँहरू जस्ता धर्मगुरु जसको सानो कुराले पनि त्यो तराईमा जुन द्वन्द्व भइरहेको छ त्यो चाहिँ बन्द हुन सक्छ, ती दाइ भाइ मिल्न सक्छन्।
हजुर
जुन गुरुले भन्नुभयो मेरो गाउँमा मुस्लिम छ, म उसको घरमा जान्छु, ऊ मेरो घरमा आउँछौँ, हामी चाहिँ एक आपसमा चाडबाड पनि सेलिब्रेसन गर्छौँ, एक आपसमा मिलेर बस्छौँ भनेर भन्नुभयो। तराईको अवस्था सामान्य त भइसकेको छ, यद्यपि सबै ठाउँमा कन्ट्रोल हुन सकेको छैन। त्यो हुनको लागि एउटा धर्मगुरुको मुखबाट र धर्मगुरुले चाहिँ उहाँहरूलाई दिने चाहिँ आदेश भनौँ अथवा चाहिँ धर्मगुरुले दिने चाहिँ शिक्षा उहाँहरूलाई के हो त?
अब आज हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ है, बुद्ध गुरु अनि हाम्रो विश्व ओमकार चाहिँ परिवार भन्ने एउटा छ भनेको, त्यसमा धेरै धार्मिक सङ्घ संस्थाहरू जोडिनु भएको छ क्या।
हजुर हजुर।
त्यस हुनाले विश्व ओमकार एकता अभियान, विश्व ओमकार एकता महाअभियान भन्ने छ।
ए विश्वभरिका ओमकारहरू सबै। हजुर
त्यो तर्फबाट डाक्टर योगी चिन्तामणि हुनुहुन्थ्यो, अनि ग्यार्को लामा हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि गएर यो देशमा धर्म परिवर्तन विरुद्धको राम्रो अभियान चलाइराख्नु भएको चाहिँ हाम्रो आदरणीय साथी हुनुहुन्छ रामकृष्ण उपाध्याय हुनुहुन्थ्यो। अर्को साह्रै नै विद्वान चाहिँ विमल चन्द्र दाहाल हुनुहुन्थ्यो। लगायतका साथीहरूले, गुरुहरूले राम्रोसँग यो विषयमा कुरा गर्नुभएको छ। मैले भनिहालेँ, हिन्दू समाज, ओमकार परिवारको समाज है, तपाईँको विभिन्न चाहिँ फुट ल्याउन त खोजिएको छ, मैले अघि नै भनिहालेँ, तर हाम्रो मूल मन्त्र भनेको अहिंसा परमो धर्म। हेर्नुहोस् त कति ठुलो कुरो छ। अनि यस्तो समाजले, यस्तो चाहिँ ओमकार परिवारले अनि चाहिँ कहीँ हिंसा होस् भन्ने चाहन्छ?
हजुर।
वसुधैव कुटुम्बकम भनेकोलाई मजाले गएर चाहिँ मुस्लिम साथीहरूलाई नि अँगालो मार्ने होइन, क्रिस्चियनहरूलाई पनि अँगालो मारेर बस्नेहरूले चाहिँ त्यसो गर्छन्? गर्दैनन् नि, त्यस्तो गर्दैन। त्यस हुनाले हामी सधैँ धार्मिक सहिष्णुताको पक्षमा, धार्मिक सद्भावको पक्षमा। तर एउटा कुरा यो हो, अब चाहिँ के हुन पर्यो भनेदेखि हामी चाहिँ अहिंसक चाहिँ हौँ, हामी नपुंसक चाहिँ होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ। हामी हेरेका छौँ क्या, हामीले धेरै पक्षमा हेरेका छौँ है। जस्तो हामी भनौँ न, डाटाले जो बताएको छ नि, अहिले पनि पछिल्लो डाटाले बताएको छ नि, जनगणनाको डाटाले बताएको छ नि, ओमकार परिवार चाहिँ 90% भन्दा बढी छन् नि होइन। तर सम्बोधन छैन, हेला छ होइन। त्यसो भने अब एउटा कुरा के छ भन्नु, हेर्नुहोस् न, ल ठिक छ, हुनु हुँदैन भनेको होइन, मैले अघि नै भन्छु नि, नियम सबैलाई हुनुपर्छ भनेको छ नि। ल त त्यसमै मुस्लिम आयोग छ भनेदेखि गर नि त त्यसमै होइन। अब राज्यले जो विभाजन गरेको हो धर्मलाई गरिदेऊ, त्यसमै हिन्दू आयोग बनाइदेऊ, बुद्धिस्ट आयोग गराइदेऊ। हुन त हामीले सबै हिन्दू हो भन्छौँ होइन, तिमीले जो फुटाएका छौ, शासकहरूले जो फुटाएका छन्, त्यसमै चाहिँ गराइदेऊ। किराँत आयोग बनाइदेऊ, जैन आयोग बनाइदेऊ होइन, सिख आयोग बनाइदेऊ, बोन आयोग बनाइदेऊ, प्रकृतिको आयोग बनाइदेऊ, प्रकृति पूजकहरूको बनाइदेऊ। कि त कि सबैलाई बराबरी हुनु पर्यो नि त। अनि कसैको आयोग हुने कसैको आयोग नहुने हुन हुन्छ?